तेल बेसार निकाल। अब अलिकति हाल, नत्र डढ।
अब सेवा नै धर्म हो, हुनेले दिने नहुनेले लिने भन्ने एउटा मूल मन्त्र हामीले एउटा सिर्जना गरेर त्यसैको लागि त्यसैलाई अब कार्यान्वयन गर्दै अहिले देशव्यापी दौडानमा पनि दौडिरहेका छौँ र विशेष ठाउँ ठाउँमा खानाका अलि दबाएर
पास गर्नु।
यो बसमा हात्तीसम्म फुल हो,
यो
हात्तीसम्म फुल हो।
दसटा मोटो मोटो भएछ।
धेरै स्पिड चलायो यार।
बहुत हान्दो रहेछ त्यसले।
अर्ग्यानिक खेती देखाउनु
ल यो अर्ग्यानिक खेती यो कुन ठाउँ आयौँ हामी?
हाँडी खोला,
हजुर,
थानकोट गाउँ नगरपालिका
हाँडी खोला।
हाँडी खोला।
हाँडी खोला।
हजुर।
ए यो टाढा आएको हाँडी।
पछाडि राख्नु पर्यो। हो, त्यसरी राख्नु त, यता ल्याउनु त।
भन्दा नि हामी रक्सीलाई चाहिँ प्रमोट नगरौँ भनेको नि,
यो बोतलले गर्दा
रक्सीलाई प्रमोट नगरौँ भनेको नि।
हामी चार समूह मिलेर त्यसैभरि गएको बाढी पहिरो जुन विपदमा परेको अवस्थामा एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हुनेले दिने नहुनेले लिने यो अभियानमा हामी त्यसैभरि बाढी पहिरो गएको ठाउँमा हामी घुम्दै भनौँ न राहत वितरणमा हामी लागिपरेका छौँ। यसै क्रममा ढोरपाटन नगरपालिकामा गएको भीषण बाढी पहिरोमा पनि हामी एउटा सानो सहयोगको साथ हामी आएका छौँ। एउटा सानो यहाँको स्थानीय प्रतिनिधित्व गर्ने मेयर साहबहरू, स्थानीय व्यक्तित्वहरूको सहकार्य र त्यहाँका पीडितहरूको दुःख सुख बुझेर र एउटा यस्तो अभियान अब युवाबाट सुरु गर्नुपर्छ कि त्यसैभरि जब विपद पर्छ सारा नेपालीहरू मिलेर जति सकिन्छ एउटा सहयोगको भावले हामीले यो राष्ट्र निर्माण गर्नुपर्छ र एक नेपालीले अर्को नेपालीको दुःखमा पीडामा एउटा मलम लगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आयौँ र यहाँ ढोरपाटन नगरपालिकाको मेयर साहबलाई यो हामीले सामग्री दिन लागेका छौँ र पछि पनि र हाम्रो चारवटै समूहको तर्फबाट दिन हस्तान्तरण गर्दैछौँ र पछि पनि त्यो भेगका शैक्षिक सामग्री वितरण गर्नेछौँ हामी र सम्पूर्ण त्यो क्षेत्रका बासिन्दाहरूको दुःख पीडा देखेर र संसारभरि र स्वदेशमा विदेशमा बस्नुभएको नेपाली दाजुभाइहरूबाट सहयोगहरू जुटाएर त्यहाँको बस्तीहरू जुन विस्थापित भएकोलाई बस्ती पुनर्निर्माण गर्नुपर्नेछ। यसबाट यहाँको नगरपालिका र हाम्रो देशको बजेटबाट पनि सम्भव हुँदैन र दुःख पर्दा सम्पूर्णबाट सहयोग लिएर जुटाएर र एउटा पुनर्बस्ती पुनर्निर्माणको अभियानमा र बस्तीलाई जुन नयाँ ठाउँमा के अरे पुनर्बस्ती बसाउनको लागि पनि हामी यो हेर्न आएका छौँ र यो सामग्रीहरू हामी चार समूहको तर्फबाट मेयर साहबलाई हस्तान्तरण गर्दैछौँ। हस्, धन्यवाद।
एउटा बोरा चामल
समाधान
हजुरलाई ल वडाको सरलाई पनि नजिक आउनुहोस् होइन। ल उहाँ चाहिँ हाम्रो सम्बन्धित वडाकै वडा अध्यक्ष हुनुहुन्छ र उहाँ हाम्रो मेयर सर हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले 25 थान 25 जोड चाहिँ सिरक डसना र हामी 30 परिवारलाई 30-30 किलोको चामल अनि तेलदेखि लिएर स्टेसनरीको सामानदेखि लिएर अलिक केही क्यास पनि दिँदैछौँ।
आज यो ढोरपाटन नगरपालिकामा भीषण बाढीले ज्यान गुमाएका, घर गुमाएका, जुन हाम्रो यहाँ क्षति भएको अवस्था थियो, यसको निम्ति राहत स्वरूप लिएर आउने हाम्रो टिम नेपाल अब मुख्य गरी त अब नेपालको बहुचर्चित अभिनेताको रूपमा चिनिएको पल शाह, अब हाम्रो बागलुङ्गेलाई चिनाउने, कलामा चिलाउने हाम्रो दुर्गेश थापा भाइ लगायत सम्पूर्ण उहाँहरूको टिमलाई मेरो तर्फदेखि, ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक स्वागत नमस्कार टक्राउन चाहन्छु। म आज खुसी छु, हामीहरूको देशको गहना हाम्रा कलाकार टिम आएर यति ठुलो मात्रामा राहत ढोरपाटन नगरपालिकालाई जुन हस्तान्तरण गर्नुभएको छ, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि हामी ढोरपाटनले गर्दैछ, यहाँका जनताले पनि गर्नेछन्। यी राहत चुस्त दुरुस्त वास्तविक पीडितको माझ हामीले पुर्याउनेछौँ। जुन 38 जना हाम्रा बेपत्तामध्ये 21 जनाको हामीले शव फेला पारेका छौँ र अरू हराइरहनु भएको छ, हामी खोज तलास गरिरहेको अवस्था छ र 120 घर पूर्ण क्षति भएको अवस्था छ, करिब 51 घर आंशिक क्षति भएको अवस्था छ, दुईवटा विद्यालय नै बगाएको अवस्था छ, दुईवटा स्वास्थ्य क्लिनिक नै बगाएको अवस्था छ, झोलुङ्गे पुल काठी पुल गरेर करिब 11वटा भन्दा बढी बगाएको अवस्था छ। हामी अझै अन्धकारमा छौँ। हामी ढोरपाटनवासी सानो हाम्रो मिनी हाइड्रो पावरहरू बगाएको अवस्था छ करिब 12वटा। र यसको निम्ति जसरी हाम्रो यहाँ पूर्ण रूपमा उहाँहरूको संस्था लगायत उहाँहरू व्यक्तिहरूले जसरी यो राहत हामीलाई पुर्याउनु भएको छ र सँगसँगै हामीले धेरै सङ्घ संस्थाबाट पनि राहत यहाँ आइरहेका छन्। सबै टिमलाई पनि यही मिडिया मार्फत यही हाम्रो देशको गहना कलाकारको बिचबाट मैले सबैलाई धन्यवाद दिन चाहन्छु। भारी मात्रामा यो राहत यहाँ लिएर हामीलाई हस्तान्तरण गर्नुभएकोमा सम्पूर्ण मेरो नेपाल टिम होइन, हाम्रो नेपाल टिम अनि अब हाम्रो अभिनेता पल शाह, कलाकार हाम्रा बागलुङ्गे दुर्गेश भाइ लगायतका सम्पूर्ण यहाँका टिमलाई, उहाँहरूसँग आएको सम्पूर्ण सदस्यहरूलाई मेरो तर्फदेखि ढोरपाटन नगरपालिकादेखि हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छु। र यति भन्दै मैले उहाँलाई प्रमाणपत्र पनि मैले हस्तान्तरण गर्न चाहन्छु। मैले एउटा कुरा सामाजिक हिसाबले भएको कारणले मैले के एउटालाई विश्वास गर्छु भने राज्यभन्दा पनि कमसेकम सङ्घ संस्था व्यक्तिहरूले पनि केही गरेर देखाइदियो भने राम्रो हो, नत्र त सबै चिज त राज्यले त बनाउँछ नि त, बनाउन कर छ।
हजुर हो, हजुर हजुर।
अब
अबको युवाहरूमा यस्तो होस् कि एउटा नेपालीलाई दुःख पर्दाखेरि अर्को नेपालीले साथ दियोस् के, राज्यको बजेटभन्दा पनि भनौँ न केही पर्सेन्ट कमाएको आफूले 5% 10% आफ्नो लागि होइन अरूको लागि होस् भनेर हामीले एउटा नयाँ अभियानमा मार्फत होइन सबैजना मिलेर यो किसिमको प्रविधि अबका युवाहरूलाई उत्पादनमूलक होस्।
त्यो एकदम हजुर हो, हजुर हजुर
र भनौँ न एउटा कुरो ठाउँ सहरमा बस्नेहरूलाई के हुन्छ भने गाउँको अवस्था कस्तो छ त त्यो पनि बुझियोस्, देखियो।
हो हो
त्यो हिसाबले एउटा हाम्रो ट्रेन्ड चाहिँ अब भनौँ न रत्नबागमा चैतको 14 गते हामीले खुवाएको, अहिले त्यहाँ हामीले खुवाएको देखेर पत्र दसौँवटा सङ्घ संस्था आयो कि आखिर सबैले त गरे नि, आखिर जसले गरे पनि आखिर भोकाले त खान पायो नि त। त्यो राइट कुरा हो, हाम्रो उद्देश्य पनि त्यही हो।
अब तपाईँ
जस्तै मान्छेले कस्तो भने यो समाजसेवा पनि एउटा नसा र रगतमा हुन्छ कि, यो बनावटी र देखावटी र हृदयमा।
हजुर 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 हजुर
जस्तो कि हामीले काठमाडौँ महानगरपालिकासँग मिलेर उहाँ हामी रातिसम्म पनि सडकका मान्छेलाई उद्धार गरेर राख्यौँ, आयो नि हामीले त्यो लगायत।
हजुर हजुर
जस्तै हाम्रो नवजीवन के अरे मामा घर आश्रम भन्ने नै छ, अनि के अरे मुस्कान खातुनलाई एसिड हान्दाखेरिदेखि लिएर त्यो मण्डलाईदेखि लिएर हामी जो अप्ठ्यारोमा पर्छ त्यो व्यक्तिलाई हामीले थाहा पाउनु पर्दैन, पाउनु पऱ्यो, कोही चिन्नु पर्दैन।
हजुर
हामी त्यो किसिमले एउटा हाम्रो चाहिँ के अरे युवा समूह छ, त्यो समूहबाट स्वतन्त्र रूपमा चाहिँ हामी चाहिँ अब हामी चाहिँ लेबी उठाउँछौँ, सक्रियसँग एक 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 हजार उठाउँछौँ, अनि त्यहाँबाट अर्को साधारणसँग सय सय उठाउँछौँ। त्यो पैसाबाट हामी चाहिँ उठाएर कलेक्सन गरेर हाम्रो चाहिँ हुनेले दिने नहुनेले लिने त्यो किसिमले चाहिँ हामी अगाडि गएर उहाँबाट कमसेकम यहाँको अवस्था कस्तो रहेछ भनेर चाहिँ अब हेर्न पनि पाइयो नि त।
होइन हेर्नु त।